शर्मिलाजीले चाहिँ अब प्रमाण पेश गर्नुपर्छ अब कि के हुन्छ?
प्रमाण पेश गर्न सक्नु पर्यो, जान सक्छ त बाबा।
यो प्रहरीमा पनि जान्छ सेक्सुअल हेरेसमेन्ट।
सेक्सुअल हेरेसमेन्ट त जान सक्छ।
यो हेरेसमेन्ट भनेको आशय करणी,
अझ हेरेसमेन्टमा अझ यसमा मात्रै नभएर आश्रयकरणी पनि छुट्टै अध्यायमा तपाईँलाई यहाँलाई भन्दैछु। कुनै केटीलाई देखा वा यार क्या सुनाक रहेछ भने यसरी हेरेर यो शब्द प्रयोग गर्यो भने
हेर्नै नहुने,
त्यो गरेर पनि गयो।
त्यो गयो, आश्रयकरणीमा गयो बाबा।
ए करुणा झ्याप्नै हुन्छन् कृष्ण कँडेल, प्रमाण छ भने शर्मिलाजीसँग।
प्रमाण भयो भने त हुँदैन त, कानुनले त्यत्रो भन्छ त यौन दुर्व्यवहार गर्न नहुने भनेर।
बचियो।
तपाईँ जतिको पढे लेखेको मान्छेले त्यति जज त गर्न सक्नु पर्थ्यो नि।
यस्तो हुन्छ सञ्जीवजी, तपाईँ पनि वेल एजुकेटेड व्यक्तित्व हुनुहुन्छ
कृष्ण कँडेलको इन्द्रेणीमा ल्याउनु पर्थ्यो नि त शर्मिलाजीलाई तपाईँले कुरा गराउन।
होइन? त्यहाँ त उहाँहरू छुट्टाबिन्दी भएर भेट्नै नसक्ने गरी, अब आउनै नसक्ने गरी, जस्तो उहाँहरूले के भन्नुभयो भने,
मानहानीको मुद्दा फिर्ता लिन मिल्छ
हुनसक्छ, किनभने यो त सरकारवादी फौजदारी मुद्दा होइन, अब त्यो त मिल्दैन।
भनेको सेक्सुअल हेरेसमेन्ट मिल्दैन। नमस्कार, हेडलाइन नेपालको हेडलाइन टकमा तपाईँलाई हार्दिक स्वागत छ। आज यो हेडलाइन टकमा म लामो भूमिका बाँध्दिनँ, दुईवटा विषय प्रसङ्ग हामी विशेष गरी उठान गर्नेछौँ। एउटा यो ललिता निवास जग्गा घोटाला प्रकरण, जुन अहिले अदालतबाट फैसलाको पूर्ण पाठ पनि बाहिर आइसकेको छ सञ्चार माध्यममा, र यसमा विशेष गरी नेताहरूलाई जोगाइयो, किन जोगिए भन्ने जस्ता प्रसङ्गहरू, ललिता निवास जग्गा प्रकरण र अर्को भनेको अहिले बजारमा देखिएको इन्द्रेणीका कृष्ण कँडेल। कृष्ण कँडेललाई विगतमा इन्द्रेणीमै आबद्ध भएकी शर्मिला श्रेष्ठले एउटा पत्रकार सम्मेलन गरेर मलाई सेक्सुअल ह्यारेसमेन्ट कृष्ण कँडेलबाट भयो भनेर त्यो तहसम्मको उनले आरोप लगाएकी छन्। र यति बेला कृष्ण कँडेलले पत्रकार सम्मेलन गरेर आफ्ना कुराहरू पनि राखेका छन्। त्यति मात्र होइन, कृष्ण कँडेल अहिले कानुनको सहारामा गएका छन्। अर्थात् कृष्ण कँडेलले यति बेला हामीलाई समाचार प्राप्त भएअनुसार 6 जना विरुद्ध, को को भन्दा शर्मिला श्रेष्ठ, जीवन टन्डन खत्री, कविता लामा टन्डन, लक्ष्मीप्रसाद घिमिरे, खगेन्द्र कामी र पूर्णप्रसाद कँडेलका विरुद्धमा मानहानि मुद्दा अदालतमा दर्ता गराएका छन्। र हामी दर्ता नम्बर समेत यहाँ हामी जानकारी गराइदिन्छौँ। मुद्दा नम्बर रहेको छ 2080 C4-30-87, यो मुद्दा नम्बर हो। र त्यस्तै गरिकन अहिले म्याद पनि काटिसकिएको जानकारी हामीलाई आएको छ भने चैत्र 14मा हाजिर हुने गरी अदालतले पेशी तोकेको छ भन्ने कुराहरू पनि आएको छ। त अब प्रश्न आउँछ, अब मानहानिको मुद्दा लगाइसके, यो 307 को 2 भनिएको छ फौजदारीको, अब त्यसमा के के हुन्छ यो विषय कानुनी कुराहरू पनि हामी गर्नेछौँ। र त्यस्तै अब के शर्मिला श्रेष्ठले कृष्ण कँडेल त शर्मिला श्रेष्ठ लगायतको विरुद्धमा मानहानि लिएर अदालत गइसके, अब के शर्मिला श्रेष्ठहरू पनि कृष्ण कँडेलको विरुद्धमा कानुनी उपचार खोज्छन् वा शर्मिला श्रेष्ठले सेक्सुअल ह्यारेसमेन्टको मुद्दा चाहिँ कृष्ण कँडेलको विरुद्धमा लिएर अदालत जान्छन् अथवा प्रहरी काममा जान्छन् वा के गर्छन्, यो विषय प्रसङ्ग पनि आज हामी जोड्नेछौँ। र विशेष गरी आजको पत्रकार सम्मेलनमा रमेश प्रसाईको नाम कृष्ण कँडेलले पटक पटक लिएका थिए। र त्यति मात्र होइन, हाम्रो युवा राजनीतिज्ञ भनौँ अथवा अभियन्ता भनौँ, उहाँ पुण्य गौतम, पुण्य गौतमको नाम पनि कृष्ण कँडेलले कुनै ठाउँ लिएका छन्। त आखिर पुण्य गौतमको नाम सबै थाहा छ भन्ने हेतुका साथ कृष्ण कँडेलले पत्रकार सम्मेलनमा किन लिए? र यो विषयमा अब सेक्सुअल ह्यारेसमेन्टको यदि मुद्दा कृष्ण कँडेलको विरुद्धमा शर्मिला श्रेष्ठले लगाइन् भने कुन कानुन आकर्षित हुन्छ, कतिसम्मको सजायको माग गर्न सकिन्छ, र अहिले जुन मानहानिको मुद्दा दर्ता गरिएको छ फौजदारीको 307 को 2 भनेको त्यसमा के के व्यवस्थाहरू छ भन्ने विषय प्रसङ्गलाई जोडेर आज हामी कुराकानी गर्नेछौँ। र त्यसका लागि यति बेला हामीसँग स्टुडियोमा दुईजना अतिथि हुनुहुन्छ। एकजना कानुन व्यवसायी हुनुहुन्छ, कानुनका जानकार, कानुनका विद्यार्थी अधिवक्ता खगेन्द्र चापागाई, र अर्को हुनुहुन्छ युवा नेता अभियन्ता पुण्य गौतम। उहाँहरू दुवैजना हाम्रो स्टुडियोमा यति बेला हुनुहुन्छ। म दुवैजनालाई कार्यक्रममा हेडलाइन टकमा स्वागत गर्न चाहन्छु। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
हजुर धेरै धेरै धन्यवाद।
अब मैले कहाँबाट सुरु गरौँ? पुण्यजीबाट छेउबाटै सुरु गर्छु है त।
हुन्छ,
हस् हस्।
खगेन्द्र सर, पुण्यजी, मैले सर्वप्रथम चाहिँ कहाँबाट सुरु गर्न चाहेँ भने मैले मुद्दाको विषय त अहिले जानकारी गराइ नै हालेँ, तपाईँ पनि अपडेट हुनुभयो। कृष्ण कँडेललाई जुन खालको अभियोग लगाइन्, मौखिक अभियोग शर्मिला श्रेष्ठले, त्यसबेला शर्मिला श्रेष्ठको छेउमा पनि पुण्य गौतमलाई स्क्रिनमा देख्न सकिन्छ क्यामेरामा, हो? तपाईँ छेउमै हुनुहुन्थ्यो नि त, शर्मिला श्रेष्ठसँग तपाईँ छेउमै हुनुहुन्थ्यो। र आज कृष्ण कँडेलले पत्रकार सम्मेलनमा तपाईँको पनि नाम लिए, शर्मिला श्रेष्ठको छेउमा पनि पुण्य गौतम, कृष्ण कँडेलले पनि सबै कुरा थाहा छ भन्ने हेतुका साथ पुण्य गौतमको नाम चाहिँ किन लिए, के बुझ्नु भएको छ यहाँले?
मैले फुल भिडियो त वाच गर्न पाएको छैन, तर मेरो प्रसङ्ग उद्धृत गरिएको केही क्लिप्सहरू साथीहरूले देखाउनु हो, त्यसको लागि कृष्ण कँडेलज्यूलाई म धन्यवाद दिन चाहन्छु। किनभने अब लामो भूमिका पछि बाँधौँला, टु the point कुरा गरौँ। पहिलो कुरो अहिलेको समसामयिक सरकारको विषयमा जाउँ। वास्तवमा शर्मिला श्रेष्ठ बहिनीहरूले फेसबुक लाइभ गर्नुभएको रहेछ। मलाई त हल्का फुल्का मैले क्लिप्सहरू हेरेको थिएँ, सम्पूर्ण फुल वाच पनि गर्न पाएको थिइनँ। अनि उहाँहरूले मसँग टेलिफोनमा कुराकानी हुँदा पुनर्स्थापित हुन चाहेको जस्तो भाव व्यक्त गर्नुभयो। भनाइको मतलब उहाँहरूले इन्द्रेणीमा पुनर्स्थापित हुनको लागि मेरो सहायता खोजेको भन्ने मेरो अन्डरस्ट्यान्डिङ भयो, बुझाइ भयो। Why not, मैले गरेर उहाँहरूको जब फेरि पुनर्स्थापित हुन्छ, उहाँहरू इन्द्रेणीकै हिस्सा बन्नुहुन्छ भने त यो त राम्रै कुरा हुनेछ भन्ने मलाई लाग्यो। र त्यहाँ जो एउटा मिडिया हाउस जहाँ एउटा प्रेस क्लब पनि चल्छ, छलफलको निम्ति हामी तल बस्यौँ, चिया खाँदै थियौँ, उहाँहरूको टिम आयो र अप्रत्याशित रूपमा मिडियाकर्मी साथीहरूसँगको सहमति अनुसार अब जे हो दुःख सो गुनासो पीडा पोख्ने भन्ने हिसाबले उहाँहरू आउनुभयो। मैले यो हदसम्म केसहरू यति चर्किएर जाला, विषयवस्तु त्यति पेचिलो आउला भन्ने सपनामा पनि सोचेको थिइनँ।
ए, तपाईँ प्रेस मिटमा शर्मिलाजीसँग छेउमा बस्दासम्म तपाईँलाई यो हेक्का छैन?
होइन, मलाई एउटै कुरो मात्रै के कन्सर्न थियो भने बिचरा उहाँहरूले आफ्नो रोजीरोटी खोसियो भन्नुहुन्छ, ड्राइभरले ड्राइभिङ गर्न पाइन भन्नुहुन्छ, महराजीले, शर्मिला श्रेष्ठ बहिनी अलि लामो समयदेखि इन्द्रेणीमा रहनुभएको, मास्टर्ससम्म पढेको, ट्यालेन्टेड, अनि खगेन्द्र भाइ पनि त्यहाँ सक्रिय मान्छे, उनको अब परिवारै खोलाले बगाएको, अनि उहाँको सालो हाम्रो लक्ष्मीजी हुनुहुन्छ घिमिरे, अब उहाँसँग फेरि उहाँहरूसँग मेरो आत्मीयता कहाँ भने दुई तिन ठाउँमा सहकारी भयो क्या। लिदीको पहिरोमा हामी सहयोग दिनको लागि सँगै गएको थियौँ आजभन्दा 3 वर्ष अगाडि, त्यो इन्द्रेणीमा पनि हेर्न सकिन्छ। त्यो हिसाबले उहाँहरूले पनि मलाई नजिक सम्झिने, फेरि मेरो चाहिँ इन्द्रेणी परिवारसँगको घनिष्ठ सम्बन्ध, कृष्ण कँडेलज्यू, आदरणीय कृष्ण कँडेलज्यू जो दुखी गरिब रोगी असहाय अपाङ्गको लागि उहाँ भगवान तुल्य भनेर प्रचारित हुनुहुन्छ र उहाँसँग मेरो सहकार्य लामो हो। भट्टे डाँडामा हामी एउटा गोष्ठीमा सँगै गएका थियौँ। उहाँ त्यतिखेर भर्खर भर्खर एबिसीमा इन्ट्री गर्ने तयारी गर्दै हुनुहुन्थ्यो। पूर्व मन्त्री मणि थापाजी, अखिल क्रान्तिकारीको अध्यक्ष लेखनाथ नेउपाने, म सहित 65 सालमा पहिलोचोटि हामी सँगै यात्रा गरेका थियौँ। आज होइन, उहिल्यै दुःखका साथी हौँ भन्नुहुन्छ कहिलेकाहीँ उहाँले। भन्नाले सुखम दुःखम भोग्दै धेरै प्रोग्राममा म गएको छु, लाखौँ रुपियाँ उहाँको कार्यक्रममा गएर मैले दुःखी पीडित गरिबहरूको लागि दान गरेको छु, टिकटकको उपहारलाई। राम्रो सम्बन्ध छ र उहाँलाई दुःख पर्दा कहिलेकाहीँ फोन गर्नुहुन्छ, मैले पनि दुःख पर्दा दाई पीडा बिसाउने चौतारी जस्तो भएको थियो। अब मैले सोचेँ उहाँहरूको एउटा गुनासो हो, यो गम्भीर प्रकृतिको उहाँहरूको बिचमा ज्वालामुखी विस्फोटनको तयारी छैन, उहाँहरू विस्फोटक अवस्थामा हुनुहुन्न, अहिले पनि मिल्ने गुन्जाइस छ भनेर मैले फेरि सुरुमा फ्रेममा बस्न पनि के बस्नु र भनेको थिएँ होइन।
ए, तपाईँलाई त्यो पत्रकार सम्मेलनमा बस्न फ्रेममा इच्छा थिएन?
म अतिथिको रूपमा होइन, त्यहाँ पत्रकारको रूपमा थिएँ र मैले त्यहाँ बोलेको जस्तो जयकिशनजीले हालेको भिडियो हेर्दा सायद आदरणीय कृष्ण कँडेलजीले पनि हेर्नु भएको छ, अरूले त राखेका छैनन्, उहाँले राख्नु भएको छ। मैले त्यहाँ भनेकै छु, गरिब दुखीहरूको लागि भगवान् तुल्य आदरणीय कृष्ण कँडेलज्यूको बारेमा तपाईँहरूले कृपया नेगेटिभ नबोल्नु होला पनि भनेको छु मैले। म अहिले पनि के भन्छु भने हो, तपाईँले पढिबाची सुनाउनु हो, मुद्दा नम्बर पनि पेस गर्नु हो, अब कानुनी कुराको बारेमा आदरणीय वकिल साहबले सबै भन्नुहुन्छ, तर मेरो भनाइ के हो भने आखिर समाजको रङ हरियो हुन्छ, कानुनको रङ खैरो हुन्छ, यो ग्रे जोनमा हुन्छ भनेर एङ्गल्सले त्यतिकै भन्नुभएको छैन।
अधिवक्ताज्यूले भन्नुहुन्छ।
समझदारी सबभन्दा महत्त्वपूर्ण कुरा हो, फौजदारी केस होला, तर अहिले पनि मेलमिलापको गुन्जाइस छ।
तपाईँलाई यो कृष्ण कँडेल र शर्मिला श्रेष्ठको बारेमा सबै जानकारी छ,
होइन, उहाँहरूसँगको मेरो सबै त भन्नु हुँदैन,
टप टु बटम तपाईँलाई थाहा छ होइन? अनि कृष्ण कँडेलले त तपाईँको नाम लिनुभयो नि त आज पत्रकार सम्मेलनमा।
के भनेर दिनुभयो ट्वाक्के भन्नु त
पुण्य गौतमलाई पनि थाहा छ भन्ने कुरा गर्नुभएको छ, त्यो तरिकाले भन्नुभएको छ।
होइन। धेरै कुराहरू जस्तो यति जस्तो एउटा आरोप शर्मिलाजीले लगाउनु भयो, मलाई पनि बडो आङ सिरिङ्ग गरौँ, उहाँले हेरेसमेन्टको कुरा गर्नुभयो,
ए, त्यो सेक्सुअल हेरेसमेन्ट सम्बन्धी तपाईँलाई जानकारी थिएन?
मलाई जिरो नलेज त्यसको विषयमा। अलिकति मिडियाकर्मीले पनि तातो प्रश्न गरिदिनु भयो, उहाँ पनि इमोसनल हुनुभयो, हुँदाहुँदै स्वाट्टै आइगयो। आएपछि अझ साथीहरूले धन्न त्यहाँ बलात्कार सलात्कार भन्ने शब्द राखिदिनु भएन टाइटल थम्बनेलमा, त्यति चाहिँ जोगाउनु भयो। र मलाई जहाँसम्म लाग्छ कृष्ण कँडेलज्यू र उहाँहरू एउटै फ्यामिली हो, गुनासो दुखेसो उहाँहरू मिलेर जान सक्ने हजार अप्सनहरू छन्, मिलेर जानुपर्छ। म सुझाव दिन्छु उहाँले पनि सेक्सुअल हेरेसमेन्टको केस नगर्नुहोस् शर्मिलाजी तपाईँले, किनभने तपाईँको दाजु तुल्य व्यक्ति हो र अरू साथीहरूले पनि अरू विषयहरू आर्थिक सार्थिक आदि इत्यादि।
होइन, यहाँ त यस्तो भयो पुण्यजी, जस्तो कृष्ण कँडेलमाथि जुन खालको गम्भीर आरोप शर्मिला श्रेष्ठजीले लगाइसकेपछि यदि अब जस्तो मानहानिको मुद्दा त लगाइसक्नुभयो होइन, मुद्दा दर्ता भइसक्यो कृष्ण कँडेलबाट होइन, अदालतमा दर्तै भइसक्यो भनेपछि कसैलाई कसैको मान मर्दन हुने गरी कसैले कसैलाई यत्तिकै त आरोप लगाउन मिल्दैन। त्यो भने त शर्मिलाजी यहाँ दोषी देखिनुहुन्छ, उहाँ पनि कारवाहीको भागीदार हुन सक्नुहुन्छ।
होइन, कानुनकै कुरामा टेक्ने हो भने कानुन चिजले सब
तर यदि कृष्ण कँडेलले नै यदि त्यो खालको चाहिँ दुर्सान गर्नुभएको छ, हेरेसमेन्ट गर्नुभएको छ त उहाँलाई पनि कारवाही हुनसक्छ। सत्य तथ्य चाहिँ आउनु पर्यो भन्नुहोस् न।
हो। अब सुन्नुहोस्, तपाईँ वा कानुनची हुनुहुन्छ, तपाईँ जनताको इजलासमा उभिएको एउटा पर्फेक्ट जर्नलिस्ट हुनुहुन्छ। हाम्रो तर्कहरू पनि जनअदालतमा उभिए त अदालतले पनि सकेसम्म मेलमिलापलाई जोड दिन्छ। यस्तो यो ज्यानमारा केस होइन, बलात्कार।
सर्वप्रथम मेलमिलाप गरौँ, मिलेन भने मात्रै
तर अब जब कानुनी लिगल प्रोटेस्ट गर्नु साँच्चै नै हो भने सुन्नु न, अब उहाँले मानहानि मैले गरेको छैन भनेर प्रमाणित गर्नुपर्नेछ कानुनी रूपमा जाँदाखेरि।
कानुनमा प्रवेश गरिसक्यो पुण्यजी।
र उहाँले पनि अब उजुर बाजुरका कुराहरू त त्यहाँ आउलान् के होला, यो गर्दाखेरि प्रतिशोधमा जाने भयो, एकले अर्कालाई गाँड कोराकोर भुँडी फोराफोर हुने भयो, दुवै सिद्धिने अवस्था आउँछ। कोही डिप्रेसनमा जालान्, कसैले सुसाइड नगरून्, यो म कामना गर्छु, भगवान्सँग प्रार्थना गर्छु, तर त्यो अवस्था नआउला भन्न सकिँदैन, त्यस्तो नआओस्। यसको लागि सबभन्दा समझदारी र होसियारी यही हुनेछ कि उहाँहरू सके इन्द्रेणीमा एकै ठाउँ बसेर काम गर्नुहोस्, होइन भने उहाँहरू आफ्नो बाटो लाग्नुहुन्छ, आफ्नो पेसा गर्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ। कृष्ण दाईले, आदरणीय श्रद्धेय कृष्ण दाईले आफ्नो काम गर्नुहुन्छ। एकअर्काको बाटो नकाट्ने, बाटो नछेक्ने, बुद्धिमत्तापूर्ण तरिकाले जाँदाखेरि दुवैलाई मानसिक टेन्सन पनि हुँदैन, लफडा पनि हुँदैन र त्यो अप्सन केही न केही होला मेलमिलापको, त्यो बाटोमै जानु राम्रो हुन्छ। होइन भने अब उहाँले मानहानि हाल्नुभयो, उहाँले सेक्सुअल हेरेसमेन्ट हाल्नु होला, के होला त्यो।
ल ठिक छ पुण्यजी, म तपाईँसँग फेरि आउँछु। अब अलिकति कानुनी पाटोमा जाउँ हामी, त्यस पछाडि हामी ललिता निवासको विषयमा पनि प्रवेश गर्छौँ।
हुन्छ, हस्,
जस्तो अहिले कृष्ण कँडेलजीले 6 जनाको विरुद्धमा अदालतमा मानहानिको मुद्दा दर्ता गर्नुभएको र त्यो मुद्दा हेर्दाखेरि चाहिँ त्यहाँ के देखेँ भने मैले फौजदारीको चाहिँ 307 को 2 लाई चाहिँ टेकेको देखेँ कि हो।
हजुर हजुर।
त्यो 307 को 2 मा के व्यवस्था छ र यदि भोलि शर्मिलाजीले जुन ओरल्ली मौखिक रूपमा जुन सेक्सुअल हेरेसमेन्टको कुरा गर्नुभएको छ, उहाँले पनि लिगल्ली यदि उहाँसँग केही रहेछ भने अब के छ त्यो शर्मिलाजी नै जान्नुहोस्, छ छैन होइन। यदि शर्मिलाजी पनि सेक्सुअल हेरेसमेन्टमा चाहिँ कानुनी बाटोलाई समातेर जानुभयो भने त्यो कानुनमा चाहिँ के कस्तो व्यवस्था छ? एउटा मानहानिको पनि बताइदिनु पर्यो अधिवक्ताज्यूले।
अब मेन कुरो हजुरले भनिहाल्नुभयो, यो मुलुकी अपराध संहिता 2074 ले के व्यवस्था गरेको छ भन्नुहुन्छ भनेदेखि यो मानहानिको सम्बन्धमा हामीले हेर्दाखेरि बेइज्जती गरेमा हुने सजाय भनेर भनेको छ। यो मानहानि यसैमा कसैले के भन्छ भने पहिलो कुरो 306 ले के भन्छ भने गाली बेइज्जती सम्बन्धी कसुर अन्तर्गत के भन्छ भने 305 ले को गाली गर्न नहुने कसै, र यसको 1 नम्बरले भन्छ कसैले कसैलाई गाली गर्न हुँदैन। 2 नम्बरमा के भन्छ भने यसैको उपदफा 1 को प्रयोजनको लागि कसैले कसैलाई होच्याउने नियतले बोली वा वचनले अपमानजनक शब्द प्रयोग गरेमा निजले गाली गरेको मानिनेछ। कसैले पनि कसैलाई गाली बेइज्जती गर्नु हुँदैन भन्यो कानुनले,
भनेको मनगणन्ते रूपमा कसैले कसैलाई आरोप लगाउन पाइएन।
आरोप लगाउन पाइएन, अथवा चाहिँ उसको बोलीले होस् अथवा वचनले होस् अपमानजनक शब्द प्रयोग गरियो भने त्यस्तो अपमानजनक शब्दलाई के भनिन्छ भन्दाखेरि गाली गरेको मानिन्छ। र 3 नम्बरले के भन्छ भने उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ
10,000 रुपियाँ जरिवाना, 1 वर्ष कैद।
भनेर त्यसरी तपाईँको बोलीले वा वचनले अपमानजनक शब्द प्रयोग गर्छ भनेदेखि, भने गाली अथवा वचनले कसैलाई गाली गर्यो भनेदेखि।
तर अब सञ्चार माध्यममा आउँछ अथवा
अब यहाँनिर मैले तपाईँलाई फेरि भन्दैछु 306 ले फेरि बेइज्जती गर्न नहुने, कसैले कसैको बेइज्जती गर्न हुँदैन। अब यो त मिडियामा आइसक्यो, हिजो बोलीले अथवा वचनले त यस्तो त बदमास भनेर कसैले गाली गरिन्थ्यो, वचनले भनिन्थ्यो बढ्ता हुन्छस् तेरो बारेमा उ गरौँ भनेर अलिकति नकारात्मक शब्द बोल्नेलाई गाली भनिन्थ्यो। भने बेइज्जती भनिसके त फलानाले मलाई यस्तो गर्यो,
शर्मिलाजीले त सेक्सुअल हेरासमेन्ट गरे कृष्ण कँडेलले भन्नुभयो नि त।
अब त्यो भनेर उहाँमाथि एकदम के हो त प्रत्यक्ष रूपमा चाहिँ नि के भने बेइज्जत नै भयो नि त। कृष्ण कँडेल जस्तो एउटा चाहिँ इन्द्रेणीको सञ्चालक अथवा इन्द्रेणी भन्ने एउटा संस्थाको चाहिँ नि उहाँ चाहिँ त व्यवस्थापक सञ्चालक सबै कुरो भएको हुनाले उहाँलाई मलाई सेक्सुअल ह्यारेसमेन्ट गर्यो भनेर एउटा पत्रकार सम्मेलनै गरेर उहाँले भन्नु भनेको त्यो त कृष्ण कँडेलमाथिको फुल्ली चाहिँ नि बेइज्जती हो नि त।
कि त प्रमाण सार्वजनिक गर्नु पर्यो,
के प्रमाण सार्वजनिक हुनु पर्यो?
ए कि त शर्मिलाजीले प्रमाण सार्वजनिक गर्नु पर्यो।
अब म यहाँलाई भन्दैछु, त्यो पनि उहाँले त्यसरी गाली त्यस्तो थियो भने कृष्ण कँडेलले त्यसरी उहाँमाथि कुनै प्रकारको चाहिँ नि सेक्सुअल हेरेसमेन्ट गर्नुभएको थियो भने त बाबा कानुनका यत्र उपचार छन्, यत्र ढोकाहरू छन्।
त्यसको हदम्याद छ कि छैन?
हदम्याद भन्ने कुरा यसलाई अब अहिले ठाउँमा नराखौँ, कुनै बेला होला जे होला त्यो आफ्नो ठाउँमा छ। तर उहाँले चाहिँ हिजो सुन्नु भएको छ बाबा, हामीले ए बाबा मैले बोल्न सकिनँ भने अब कानुनमा डराउने जमाना रहेनछन् नि। हिजो पल्साहा केसहरू आए, एक वर्ष पछाडि पनि मुद्दा दर्ता भएको छ नि, हो कि होइन भन्नुहोस् त। यी हाम्रो चाहिँ लामिछाने केसहरू आइसके, यी केसहरू अब हाम्रा महिला दिदीबहिनीहरू चुप लाएर बस्न सक्नु रहेनछ।
त शर्मिलाजी त वास्तवमा कानुनको ढोका ढकढकाउन जानुपर्ने, किन मिडियामा जानुभयो?
अनि भनेदेखि यदि उहाँ यदि त्यस्तो थियो भने, यदि त्यस्तो थियो उहाँलाई चाहिँ त्यसरी चाहिँ कृष्ण कँडेलजीले चाहिँ उहाँमाथि दुर्व्यवहार गर्नुभएको थियो भने कानुनको ढोका छ त बाबा,
यो प्रश्न चाहिँ छ है फेरि। ए भनेको उहाँ मिडियाकोमा आउनुभन्दा पहिला कानुनमा जानुपर्ने, न्याय माग्नु पर्थ्यो।
कानुनमा जानु पर्थ्यो, न्यायमा जानु पर्थ्यो। न्यायको लागि मलाई यस्तो गर्यो है भनेर सप्रमाण जानु पर्यो नि त बाबा। त्यसै भनेर भएन, मिडियामा आएर उसलाई उसको चाहिँ नि चरित्रमाथि हत्या गर्नु भनेको त गाली बेइज्जती भयो, व्यक्तिको चरित्र हत्या भयो।
सञ्जीवजी, यसमा मलाई के लाग्छ भने न्यायको मन्दिर रूपी अदालत र न्यायमूर्ति रूपी न्यायाधीश महोदयहरूले यसको कानुनी उपचार गरिदिनुहुन्छ र वकिल महोदयहरूले बहस गर्नुहुन्छ।
प्लिज अर्को त सेक्सुअल हेरासमेन्टको पनि हेर्दै गर्नु न।
अब मैले यहाँलाई त्यसो भन्दाखेरि के हुन्छ त भनेदेखि अब मैले
जस्तो अब शर्मिलाजीले चाहिँ कानुनी बाटो खोज्नुभयो भने के हुन्छ?
यहाँलाई भन्दैछु गाली बेइज्जती गर्न नहुने भनेर विभिन्न प्रयोजनहरू राखेको छ यहाँनिर। अब यहाँनिर के भन्छ भने गरेको यदि गाली बेइज्जती गरेको अवस्थामा हुने सजाय के भन्छ भन्दा 307 ले के भन्यो भने दफा 307 ले बेइज्जती गरेमा हुने सजाय एक नम्बरमा के भन्छ, कसैले कसैको बेइज्जती गरे वा गराएमा निजलाई 2 वर्षसम्म कैद वा 20,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। तर विद्युतीय वा अन्य आम सञ्चारका माध्यमबाट बेइज्जती गरे वा गराएमा त्यस्तो सजायमा थप 1 वर्ष कैद र 10,000 रुपियाँसम्म जरिवाना हुनेछ।
अडियो भिडियो
अब
ए त्यसैले यहाँ 30,000 रुपियाँ जरिमाना र 3 वर्ष कैद सहित माग दाबी गरिएको छ
त्यो गरियो, किन गरियो त भन्दाखेरि तपाईँको 307 को 1 ले जुन 2 वर्ष कैद र 20,000 गरेको थियो, तर विद्युतीय सञ्चारमा तपाईँको फेसबुकहरू भनेको चाहिँ मिडियामा जुन युट्युबहरू मिडियामा जुन आइयो नि त्यो त तपाईँको विद्युतीय कारोबार हो।
भन्यो। फेसबुक युट्युबहरूमा आयो।
अब यसलाई चाहिँ विद्युतीय चाहिँ नि
ए भनेको 1 वर्ष थप भयो, 10,000 पनि प्लस भयो
एक वर्ष कैद सजाय र 10,000 जरिवाना गरेर चाहिँ नि तपाईँको 3 वर्ष कैद र 30,000 सजाय जरिवाना भनेर यहाँनिर आयो, मागदाबी भएर आएको छ।
जरिमाना, माग दाबी भयो।
अब सम्मानित अदालतमा मुद्दा चलिसकेको छ। यो सम्मानित अदालत भनेको हामी सबै कानुन व्यवसायी मात्र होइन, हामी कानुनको आस्थावान व्यक्तिहरूको लागि सम्मानित अदालत भनेको मन्दिर हो। त्यहाँका मन्दिरका चाहिँ नि श्रीमान माननीय न्यायाधीशज्यूहरू हाम्रा के हुन् भने त्यो मन्दिरका पुजारी हुनुहुन्छ। उहाँहरूले भोलि सत्य तथ्य अवश्य पनि प्रश्न पार्नुहुन्छ,
त्यही त अब शर्मिलाजीले चाहिँ अब प्रमाण पेश गर्नुपर्छ अब कि के हुन्छ?
प्रमाण पेश गर्न सक्नु पर्यो।
जुन आरोप लगाउनु भयो त्यसको प्रमाण चाहिँ शर्मिलाजीले दिनु पर्यो।
अब होइन उहाँले चाहिँ यस्तो हो है भनेर चाहिँ उहाँले जुन गाली बेइज्जती गर्नुभएको छ ती कुराहरू त अब कृष्ण कँडेलजी चाहिँ नि आइ नै सक्नुभयो, सप्रमाण कानुनको ढोका ढकढक्याउन गइ नै सक्नुभयो होइन।
कानुनको ढोका ढकढकाइसक्नुभयो,
अब चाहिँ नि यसमा चाहिँ के छ भने शर्मिलाजीले जुन उ गर्नुभएको छ, जुन उहाँले हजुरले भन्नुभयो त्यो अवस्थामा यदि उहाँले चाहिँ नि कृष्ण कँडेलजीलाई सेक्सुअल हरेसमेन्ट गर्नुको चाहिँ नि आरोपमा यदि उहाँ चाहिँ नि न्यायको लागि जानु पर्यो नि त भनेर मनगणन्त रूपमा गरेर त भएन, जहाँ भयो जानु पर्यो।
भएन।
बाबा मलाई भोक लाग्यो भने मैले खाना खानको लागि घरमा भयो भने आमासँग अथवा मेरो श्रीमतीसँग माग्नु पर्यो। भोक लाग्यो भने म रेस्टुरेन्टमा होटलमा गएँ भने मैले वेटरलाई चाहिँ बाबु के छ तिम्रोमा खानेकुरा भन्नु पर्यो नि।
अथवा खाना खाना रेस्टुरेन्ट जानु पर्यो, हार्डवेयर पसल गरेर त भएन नि।
म खाना खानको लागि हार्डवेयर पसल गएर भएन, न्याय माग्नको लागि सम्मानित अदालतमा जानु पर्यो। अदालतभन्दा अगाडि होइन, मैले चाहिँ सकिनँ अदालत जाने भनेदेखि प्रहरीको ढोकामा जानु पर्यो।
यो प्रहरीमा पनि जान्छ सेक्सुअल हेरेसमेन्ट।
जान सक्छ त बाबा, सेक्सुअल हेरेसमेन्ट त जान सक्छ,
ए शर्मिलाजीसँग प्रमाण छ भने अदालत होइन सिधै प्रहरी कहाँ जान सक्नुहुन्छ जाहेरी, अनि प्रहरीले अनुसन्धानको लागि तान्न पनि सक्छ प्रमाण छ भने।
जान सक्छ त, जाहेरी जान सक्छ, तान्न सक्छ, प्रमाण छ चाहियो बाबा। तपाईँले कसैले मनगणन्त रूपमा चाहिँ आरोप लगाएर त भएन नि,
कृष्ण कँडेललाई यदि प्रमाण छ भने शर्मिलाजीसँग तान्न सक्छ प्रहरीले अनुसन्धानको लागि।
तान्न सक्छ बाबा, किन सक्दैन त? मलाई अनुसन्धानको लागि बाबा नेपालको कानुनमा त प्रष्ट म तपाईँलाई के भन्छु भने तपाईँलाई आशयकरणी भन्छ।
ए यो हेरेसमेन्ट भनेको आशय करणी,
हेरेसमेन्टमा अझ यसमा मात्रै नभएर आशयकरणी भन्ने छुट्टै अध्यायमा तपाईँलाई यहाँलाई भन्दछु। कुनै महिलालाई कुनै पुरुषले हेर्नुहोस् है, शिरदेखि पाउसम्म छुनु पनि पर्दैन, बोल्नु पनि पर्दैन, गलत नियतले शिरदेखि पाउसम्म
गलत नियत कडा छ है कानुन त,
दृष्टि लगायो भने पनि त्यहाँनिर के हुन्छ, आशयकरणी हुन्छ। कुनै केटीलाई वा यार क्या स्वाक रहेछ भने यसरी हेरेर यो शब्द प्रयोग गर्यो भने
हेर्नै नहुनु,
त्यो गरेर पनि गयो।
त्यो गयो, आशयकरणीमा गयो बाबा भनेदेखि यहाँनिर त उहाँले के भन्नु, मलाई सेक्सुअल हेरेसमेन्ट गर्यो भनेर टेक्स्टहरू पठायो होइन, उहाँले विभिन्न कुराहरू भनेर जुन आरोप लगाउनु भएको छ त्यो प्रमाणित गर्न सक्नुभयो हो भने त बाबा सिधै चाहिँ नि सम्बन्धित निकायमा जान सक्नु।
टेक्स्ट पठाउनु भएको छ भन्नुभएको छ होइन, तपाईँ त सँगै हुनुहुन्थ्यो नि पुण्यजी। ए करुणा झ्याप नै हुन्छन् कृष्ण कँडेल, प्रमाण छ भने शर्मिलाजीसँग
प्रमाण भयो भने त हुँदैन त, कानुनले त्यत्रो भन्छ त यौन दुर्व्यवहार गर्न नहुने भनेर तपाईँको 224 ले भन्यो।
फौजदारीको होइन।
फौजदारी तपाईँको चाहिँ के भन्छ भने अपराध मुलुकी अपराध संहिता 2074 को दफा 224 ले के भन्छ भने यौन दुर्व्यवहार गर्न नहुने। एक नम्बरमा के भन्छ, कसैले कसैलाई यौन दुर्व्यवहार गर्न वा गराउनु हुँदैन। दुई नम्बरले के भन्छ, कसैले आफ्नो पति वा पत्नी बाहेक, पति पत्नीमा यो कुरो लागू हुँदैन है,
ए पति पत्नीमा म्यासेज पठाउन पाइयो,
पाइयो आफ्नो पति पत्नीमा पठाउन पाइयो, त्योभन्दा बाहिर पाइएन है।
धन्न यति छुट चाहिँ भेट्छ, बचियो
तर बाहेक
त्यो पनि गाह्रो हुने यहाँ।
बचियो।
तर पति पत्नीमा पनि तपाईँको एउटा कुरो के छ भने मन्जुरी बेगर तपाईँले चाहिँ आफ्नै पत्नीलाई पनि
कहिलेकाहीँ श्रीमती
त्यो त रिलेसनको कुरामा आयो,
तपाईँले गर्न पाउनुहुन्न है।
एउटा
रिलेसनको कुरामा आयो, आशय चाहिँ व्यक्त गर्न पाइने रहेछ यति बुझौँ न कानुनले।
आशय व्यक्त गर्न पाइयो तर अन्त पाइएन। तर यहाँनिर के भने कसैले आफ्नो पति वा पत्नी बाहेक अन्य व्यक्तिलाई निजको मन्जुरी बिना करणीका आशयले समाते, मलाई आशयले समातेमा, आशयले समात्यो समातेमा वा निजको संवेदनशील अङ्गमा छोएमा वा छुन प्रयास गरेमा, निजको भित्री पोसाक खोलेमा वा खोल्ने प्रयास गरेमा, निजले लगाउने भित्री पोसाक लगाउन वा फुकाल्न कुनै किसिमले बाधा अवरोध गरेमा वा निजलाई अस्वाभाविक रूपमा कुनै एकान्त ठाउँमा लगेमा, यौन सम्बन्धी आफ्नो अङ्ग निजलाई छुन समाउन लगाएमा, निजसँग अश्लील वा अन्य त्यस्तै प्रकारका शब्द मौखिक, ल हेर्नुहोस् है तपाईँले भन्नुभएको छ नि, मौखिक, लिखित वा साङ्केतिक रूपमा वा विद्युतीय माध्यमबाट प्रयोग गरेमा, अश्लील चित्र वा तस्बिर देखाएमा, यौनको आशयले जिस्क्याएमा, यौनको आशय राखेर जिस्काउन नि पाइएन, वा हैरानी दिएमा वा निजसँग अस्वाभाविक, अवाञ्छित वा अमर्यादित व्यवहार गरेमा निजले यौन दुर्व्यवहार गरेको मानिनेछ भनेर प्रष्ट कानुनले भन्यो नि।
मौखिक, लिखित, ओहो,
3 नम्बरले के भन्छ फेरि, उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुनेछ।
यसमा पनि 3 वर्ष भयो, रकम पनि जरिवाना पनि 30,000 छ।
3 वर्ष भयो, 30,000 भने
यो त मानहानि र यो सेक्सुअल हेरेसमेन्ट त उस्तै पो रहेछ त सजायको व्यवस्था त।
उस्तै उस्तै हुन आयो, उस्तै उस्तै हुन आयो। त्यसकारण चाहिँ नि यो प्रावधान अब यसमा चाहिँ नि तपाईँको पुष्टि गर्न सक्नु पर्यो है, फेरि पुष्टि नगरेर त भएन, पुष्टि त गर्नु पर्यो नि।
अनि पुष्टि त गर्नै पर्यो।
सेक्सुअल हेरेसमेन्टमा त पुष्टि गर्न सक्नु पर्यो, यो हो भनेर विद्युतीय उसमा पठाएको हुनु पर्यो।
अब म फेरि तपाईँकोमा आउँला। अब पुण्यजी, अब तपाईँ त एउटा पिएचडी होल्डर मान्छे, पिएचडी स्कलर मान्छे, यत्रो पढे लेखेको मान्छे, अनि शर्मिलाजी त्यसरी आउँदा तपाईँले चाहिँ कानुनको बाटो लाने कि अनि युट्युबरलाई गएर भेटाउने त?
यस्तो भयो,
तपाईँ जतिको पढे लेखेको मान्छेले त्यति जज त गर्न सक्नु पर्थ्यो नि।
यस्तो हुन्छ सञ्जीवजी, तपाईँ पनि वेल एजुकेटेड व्यक्तित्व हुनुहुन्छ। कतिपय यस्ता कुराहरू हुन्छ जसमा मिडिया ट्रायल गर्ने इच्छा त हाम्रो हुँदैन, ट्रायल त कोर्टमा हुन्छ, ट्रायल एन्ड एररको कुरा मिडियामा गरेर त्यसको एभिडेन्स बनाउन सकिँदैन। मैले सोचेँ कि यो एउटा समझदारीको लागि जस्तो अब भनौँ न मैत्रीपूर्ण घोर्की होइन, समन्वय सुलहको लागि एक खालको सौदाबाजी अथवा एक खालको नेगोसिएसन सन्देश
त्यो त अनि कृष्ण कँडेलको इन्द्रेणीमा ल्याउनु पर्थ्यो नि त शर्मिलाजीलाई तपाईँले कुरा गराउन।
होइन। त्यहाँ त उहाँहरू छुट्टाबिन्दी भएर भेट्नै नसक्ने गरी, अब आउनै नसक्ने गरी, जस्तो उहाँहरूले के भन्नुभयो भने कृष्ण कँडेलज्यूले जे गर्छौ गर, अब म मतलब गर्दिनँ भनेर उहाँहरूलाई कानुनी रूपमै त्यहाँबाट निकालेको भन्ने कुरा आएपछि मेरो पनि भित्री उद्देश्य के हो भने अलिकति परोपकारी मन, अब उहाँहरूको रोजीरोटी खोसिया कुरा गर्नुहुन्छ, बिचरा लालाबाला होला, नाबालक होला, के होला, कोठा भाडामा तिर्न सकेको छैन, रुँदै आउनुभएको छ भन्ने बित्तिकै मैले त्यहाँबाट के आह्वान गर्न फिनिसिङ टच चाहिँ के दिन खोजेको थिएँ भने म आज तपाईँलाई भनिदिन्छु, भिडियोको लास्ट हो। मैले के भन्न खोजिरहेको थिएँ भने आदरणीय कृष्ण कँडेलज्यू, तपाईँ गरिब दुखी रोगीहरूको लागि भगवान् तुल्य भनेर सबैले चिनेका छन्। कृपया तपाईँका यी भाइ बहिनी जो जो हुनुहुन्छ तपाईँका स्टाफ, एकचोटि फेरि सोच्नुहोस्, गहिरो गरी सोच्नुहोस्, मानवताको लागि तपाईँहरू मिलेर जानुहोस्, उहाँहरूलाई रोजगारी जो उहाँहरूले फेरि प्राप्त गर्ने अवस्था बनाइदिनुहोस्, कृपया त्यो गर्नुभयो भने भगवान्को आशीर्वाद तपाईँहरूलाई हुन्छ भनेर मैले त्यो आह्वान गर्न खोजेको। ठ्याक्कै पटकथाको सर्टै चेन्ज भइदियो, कहाँबाट कहाँ कथा गयो, लिगल कुरो बनिगयो, म पनि दङ्गै परेँ, छक्कै, मेरो अनुहार सोरियो होइन, उहाँ एकदम रोएर भावुक भएर सबै आएको छ।
शर्मिलाजी त भावुक हुनुभएको छ।
त्यसपछि मलाई अफरातफरी भयो। वास्तवमा मैले अनएक्सपेक्टेडली
त्यही त, अब हामीले नबुझेको मैले अघि ओपनिङमा पनि भने तपाईँको डेजिग्नेसन भन्दाखेरि मैले युवा नेता पनि भनेको छु। तपाईँ एउटा राजनीतिक कर्मी, अब यो कता कता व्यक्ति व्यक्तिको हेरेसमेन्ट के के इस्युमा फेरि आइसकेपछि ल्याउनु पर्ने एकातिर लग्नुभयो, अर्कोतिर पुण्य गौतम जतिको मान्छेले के गरेको यो भन्ने त आयो नि।
होइन, त्यो मैले रिकन्सिलिएसन गर्न खोजेको। मैले के सोचेँ भने कतिपयको पीडाहरू भेन्टिलेट गर्न पाएनन् भने उनीहरू सुसाइड गर्छन्, साइकोलोजिकल कुरा पनि हुन्छ। त्यो पीडा पोखेर रिकन्सिलिएसन गर्ने, समन्वय गर्ने, वार्ता गर्ने, त्यसको मेडिएटर म बन्न सक्छु भन्ने थियो र अहिले पनि म भन्छु, यदि कृष्ण कँडेलज्यू र शर्मिलाज्यूले चाहनुहुन्छ भने सञ्जीवजी एज अ मिडिया पर्सन तपाईँ, वकिल साहब तपाईँ, हामी मेडिएटर बनेर यो केसलाई अहिले पनि हामी अदालतमा सहमति गरेर उहाँले सेक्सुअल हेरेसमेन्टको केस नगर्ने, शर्मिलाजी र त्यो टिमले अरू केस नगर्ने र कँडेलजीले दर्ता गरिसकेको केसमा अदालतमै गएर सहमति गर्न सक्ने अवस्था छ भने सर्प पनि
त्यो मिल्छ मानहानीमा?
अब मानहानिको अवस्थामा उहाँले चाहिँ फिर्ता लिन
भागोस्, लट्ठी पनि नभाने
ए यो मानहानीको मुद्दा फिर्ता लिन मिल्छ
हुनसक्छ, किनभने यो त सरकारवादी फौजदारी मुद्दा होइन, अब त्यो त मिल्दैन।
भनेको सेक्सुअल हेरेसमेन्ट मिल्दैन। सेक्सुअल हेरेसमेन्ट त नमिल्ने रहेछ नि त।
हो। अहिलेसम्म सेक्सुअल हेरेसमेन्ट दिएको छैन नि त, बाहिर एउटा सहमति बनाएर ल ठिक छ, उहाँले त्यो मुद्दालाई समझदारीमा टुङ्ग्याउने गरी अदालतमा पेस हुने, दुवै पक्ष अब हामी मेलमिलाप गर्छौँ भनेर, र बुद्धिमानी यही हुनेछ कि शर्मिलाजीले सेक्सुअल हेरेसमेन्ट वा अरू केसहरू यदि के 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 आदि इत्यादि अक्रम बक्रम कुरा नगरिकन
अब फेरि मैले एउटा कुरो भनिहालेँ है, प्रसङ्गवश आयो, मैले भने के छ भने यदि शर्मिलाजीले कृष्ण कँडेलज्यूप्रति सेक्सुअल हरेसमेन्टमा हिजै उहाँले त्यो भन्दाखेरि जागिरबाट उहाँहरू छन्जेलित उहाँले त्यो उ गर्नु भएन।
त्यो नदिने।
जब जागिरबाट निकालियो त्यो प्रतिशोध साध्नको लागि कृष्ण कँडेलको विरुद्धमा बोल्नु भएको पो हो कि? प्रमाण त चाहियो है।
हो, मैले यो कुरा सोधेँ, यो कुरा उहाँलाई भने हो, मैले जिज्ञासा सोधेँ।
हो, प्रमाण चाहियो, प्रमाण। तपाईँले यो कुरा सोध्नुभयो, शर्मिलाजीलाई सोध्नुभयो तपाईँले?
मैले के भने पहिलो कुरा त तपाईँसँग एभिडेन्स छ कि छैन यी कुराको भनेको नभइकन बोल्छु, म पनि मास्टर्ससम्म पढेको स्टुडेन्ट हुँ भन्नुभयो। दोस्रो कुरा आवेगमा बोल्नुभयो कि अथवा मैले उहाँलाई के पनि सोधेँ भने then and there immediately किन लिगल एक्सनमा जानु भएन भन्दा होइन, उहाँ हाम्रो अभिभावक तुल्य दाजु हुनुहुन्थ्यो, सम्पूर्ण चिज हुनुहुन्थ्यो।
होइन, आमाले त भगवानै मान्नुहुँदो रहेछ, कृष्ण कँडेललाई ढोग्नुहुन्छ अरे।
हामी होइन, उहाँको एउटा इमोसन, उहाँहरू कलाकार यसै पनि इमोसनल व्यक्ति, उहाँको अन्तिमसम्म इच्छा के रहेछ भने त्यो होल टिमको इन्द्रेणीमै जीवन समर्पित गर्ने, इन्द्रेणीलाई नै एउटा भजन चौतारी जस्तो बनाउने, त्यसैलाई मन्दिर बनाएर त्यहीँ देह त्याग गर्ने सम्मको डेडिकेसन भएको हुनाले उहाँहरू ओभर इमोसनल हुनुभयो।
ए त्यस्तो अवस्था
हो, यस इन्द्रेणीलाई नै सबथोक सुम्पिएको भनेको मतलब आफ्नो जवानीको कला गला हामीले सबै समर्पित गऱ्यौँ भन्नुहुन्छ। अब मिसअन्डरस्ट्यान्डिङ कहाँ भयो भने जस्तो संसारमा दुनियाँमा प्रगति गर्नेहरूले इखले प्रगति गरेका छन् क्या। कुनै कम्पनीबाट कोही निकालियो भने उसले अर्को कम्पनी स्थापित गरेर देखाइदिन्छ, त्यहाँ ऊ बढीमा म्यानेजर हुन सक्थ्यो, अर्कोमा गएर ऊ ओनर हुन सक्थ्यो।
होइन, यही युट्युबै भनौँ न, ती तीन भाइले पेपलबाट जागिर गएपछि युट्युबको आविष्कार भएको, जहाँ अहिले दर्शकले हामीलाई हेरिरहनु भएको छ।
हो, यस यस,
पेपलबाट जागिर यिनीहरू बेरोजगार भए तीन भाइ।
होइन त, होइन त, हो। मैले उहाँहरूलाई के भनेको भने क्रिएटिभ रिभेन्जमा जानुहोस्, नन क्रिएटिभ रिभेन्जले कि त सुसाइडमा लान्छ, अर्थात् तपाईँको बदला र प्रतिशोधले कि त आत्महत्या गराउँछ, कि त तपाईँको एकअर्कालाई समाप्त गर्ने खेलतिर लान्छ। जस्तो कृष्ण कँडेलज्यूको पनि अमूल्य समय बर्बाद हुन्छ नि त, उहाँहरूलाई केसमा ल्याउनु पर्यो, फेरि कोर्ट जानु पर्यो, के गर्नु पर्यो, फेरि इमोसनल मान्छे भोलि थुनियो भने पीडा होला उहाँलाई, उहाँ त धेरै भावुक मान्छे हो, उहाँ पनि भावनामा खेल्नुहुन्छ नि त, पश्चाताप होला के रिग्रेट होला, यो सब तुस नराख्नको लागि जे भयो भयो। अब समझदारी र बुद्धिमानी यही हुनेछ कि तपाईँहरूलाई इगोको कारण एकअर्कासँग वार्ता गर्न, संवाद गर्न अप्ठ्यारो छ भने हामी मेडिएटर बन्छौँ।
गाह्रो छ भने
र सञ्जीवजी, म तपाईँलाई पनि, तपाईँ जस्तो इमान्दार र ट्यालेन्टेड जर्नालिस्टलाई हजुरलाई पनि आह्वान गर्न चाहन्छु, लिगल पाटो तपाईँ हेर्नुहोला। अब उहाँहरू एकाध हप्ताभित्र मुद्दाको पहिलो पेशी त हुन्छ, बरु त्यही एउटा सङ्केत दिने गरी पेशी तोक्यो, 14 गते तोक्यो, 14 गते अगाडि नै बाहिर एउटा व्यवहारिक समझदारी बनाएर शर्मिलाजीहरूले अरू उजुर बाजुर केस गर्दै नगर्ने र कँडेलजीले पनि समन्वय गर्ने म्यासेज दिने।
पेशी तोकिसक्यो त, चैत्र 14 गतेलाई तोकेको छ। ठिक छ, अब यो विषयबाट अब हामी ललिता निवासमा लागौँ होला, किनभने समयको पनि कुरा आउँछ, पुण्यजी हुन्छ नि है। अब अधिवक्ताज्यूबाटै मैले प्रश्न गरेँ, यो ललिता निवास जग्गा प्रकरणमा जुन किसिमको अदालतको फैसला आयो नि पूर्णपाल, विवादित बन्यो नि, अदालतको फैसला नै किन विवादित बन्यो भन्नुहोस् त?
हजुर यो बाबा सञ्जीव सर, तपाईँ र हामीको धेरै पटकको उसमा मैले भनेको छु। हिजो रेशम चौधरीको केसमा पनि मैले तपाईँलाई बोलेको थिएँ र हिजो मैले चाहिँ नि रिगलको केसमा पनि मैले बोलेको थिएँ। नेपालमा सबैभन्दा ठुलो कुरो के भयो भने कानुन, जुन कानुन छ यो कानुनले कभर गर्न सकेन। अब नेपालमा दुई थरी कानुन चाहिन्छ है, मैले तपाईँलाई यही मिडियाबाट बोलेको थिएँ। जुन दुईटा कानुन के त भन्नुहुन्छ भने पावरफुल ल र पावरलेस ल। पावरमा भएका, शक्तिमा भएका, दाम दण्ड भेद नीति सबै जानेका व्यक्तिहरूको लागि हायर ल बनाइदेऊ, उच्च कानुन बनाइदिनुहोस्। र जोसँग धन सम्पत्ति केही पनि छैन, निमुखा निरुखा छन्, तिनको लागि कठोर कानुन, तिनलाई भन्छ पावरलेस। कुनै पावरै छैन।
मैले यी एउटा प्रश्न जोड्न चाहेँ,
अनि मैले यहाँलाई भन्दैछु त्यो पावर ल यो ललिता निवास केसमा पनि अहिले प्रष्ट देखिएको छ। के भन्छ
म त्यहीँ आउँदै थिएँ, तपाईँलाई अझ सजिलो होस् भनेर। जस्तो यहाँ फैसलामा के लेखिएको छ भने मन्त्री परिषद अर्थात् क्याबिनेटले गरेको निर्णयलाई अदालतले चाहिँ हेर्न नमिल्ने भएको कारणले गर्दा भनेर मन्त्रीहरूलाई चाहिँ क्लिन चिट दिएको छ होइन?
यहाँलाई,
अब संविधानमा त्यो व्यवस्था छ, क्याबिनेटको निर्णय अदालतले पनि हेर्न नपाउने, अख्तियारले पनि हेर्न नपाउने, त्यो त्यस्तो कानुन बनाउन सक्ने संविधानमा व्यवस्था छ। आज तपाईँ यो प्रश्न पार्नुहोस्।
तपाईँलाई मैले यही भन्छु, नेपालको संविधान यही हेर्नु सबै जनताले, यसमा के भन्छ भने, के भनेको छ भने समानताको हक भन्छ।
हो, यही त हो 72 संविधान, समानताको हक
हक तपाईँको चाहिँ नि यो नेपालको संविधानको धारा 19 ले के भन्छ भने समानताको हक, 18मा चाहिँ स्पष्ट भन्छ समानताको हकमा तपाईँको के भन्छ भने, समानताको हकमा तपाईँको के भन्छ,
प्रष्टै छ नि लेखेको। अधिवक्ताज्यूलाई फोनले डिस्टर्ब गरे जस्तो लाग्यो,
त्यसलाई अफ गरिदियो, अफ गरिदियो।
अफै गरिदिँदा हुन्छ, केही छैन। हामी समानताको हकमा छौँ है अधिवक्ताज्यू।
समानताको हकमा के भन्छ भने दफा के अरे तपाईँको चाहिँ धारा 18 ले के भन्छ भने सबै धारा 18 को 1 ले के भन्छ भने सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन्।
किन प्रधानमन्त्रीहरू माथि हुँदैनन् र शीर्षस्थ नेताहरू?
सबै नागरिक, प्रधानमन्त्री पनि त नेपालको नागरिक हुन्, शीर्ष सबै नेपालका नागरिक हुन् के, तिनीहरू नागरिक हुन् कि
शीर्षस्थ नेताहरू, राष्ट्रपति पनि।
यो आदर्श परिकल्पना
होइनन् त? म यहाँलाई भन्दैछु नागरिक सबै नागरिक हुन्, नागरिकभन्दा माथिका बेनागरिक भनेर कानुनले संविधानले कसैलाई पनि भनेन, राष्ट्रपतिलाई पनि बेनागरिक भनेन, प्रधानमन्त्रीलाई पनि बेनागरिक भनेन।
चिन्दैन।
नेपालको संविधानले के भन्यो भने नागरिक भन्यो। सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन्, कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन। दुईले के भन्छ, सामान्य कानुनको प्रयोगमा उत्पत्ति, धर्म, वर्ण, जात, जाति, लिङ्ग, शारीरिक अवस्था, अपाङ्गता, स्वास्थ्य स्थिति, वैवाहिक स्थिति, गर्भावस्था, आर्थिक अवस्था, भाषा वा क्षेत्र, वैचारिक अवस्था, आस्था वा यस्तै अन्य कुनै आधारमा भेदभाव गरिने छैन। 3 नम्बरले के भन्छ, राज्यले नागरिकहरूका बीच उत्पत्ति, धर्म, वर्ण, जात, जाति, लिङ्ग, आर्थिक अवस्था, भाषा, क्षेत्र, वैचारिक आस्था वा त्यस्तै अन्य कुनै आधारमा भेदभाव गर्ने छैन भनेर संविधानले नै, नेपालको संविधानले नै प्रष्ट रूपमा भन्यो।
प्रष्ट लेखो, संविधान लेख्ने यिनीहरू नै हुन्।
त्यही भएर संविधान बनाउने व्यक्ति नै हुन्।
फेरि
अब तपाईँलाई मैले भन्छु, आजको यो नागरिक यो नयाँ पत्रिकामा मैले हेरेँ, यसले के भन्यो भने हेर्नुहोस्, मैले यहाँ देखाइदिन्छु।
गजबको कुरा गर्नुभयो। पत्रिका यता देखाइदिँदा हुन्छ, क्यामेरातिर देखाइदिनु।
आजको नयाँ पत्रिकामा मैले प्रश्न राखेर अन्डरलाइनै गरेको छु, मैले अन्डरलाइनै गरेको छु।
ए अन्डरलाइन गर्नुभएछ, रातोले
यहाँनिर के भन्छ, राजनैतिक नेतृत्वलाई उन्मुक्ति,
प्रष्ट लेखिरहेछ,
प्रश्न भनिएछ। राजनैतिक नेतृत्व भनेका के हुन् त? यी कानुनभन्दा माथिका हुन्।
त्यो देखियो।
हामीले पढ्थ्यौँ तपाईँको के थियो भने, अब म यहाँलाई भन्दैछु, म फेरि तपाईँ बोल्दै जानुहोस्।
है अदालतले चाहिँ कसरी व्याख्या गर्छ अनि कानुन फेरि कसरी बन्छ?
कमन ल सिस्टममा के छ भने एउटा system, the king do not wrong,
The king do not wrong.
राजाले गल्ती गर्दैन।
राजाले कहिल्यै पनि गल्ती गर्दैनन्। अब यहाँ अहिले सर्वसाधारणको बोली छ नि, अहिले बडे राजाहरू भनेर यहाँ धेरै राजाहरू भन्छन् नि, त्यही भएर यो कानुनले केही नबोलेको हो यिनीहरूलाई।
अनि क्याबिनेटले गरेको निर्णय हेर्नै नपाउने कानुन बनाउन पाइन्छ?
अब यहाँ के भन्यो ल हेर्नुहोस् न, मन्त्री परिषदबाट सामूहिक रूपमा भएका निर्णयहरूलाई नीतिगत निर्णय मानिने हुँदा अख्तियारले आफ्नो क्षेत्राधिकारभित्र नपर्ने कारण देखाउँदै तत्कालीन प्रधानमन्त्रीहरूलाई मुद्दा नै चलाएको थिएन।
ल हेर्नुहोस्, संविधान एकातिर,
ए बाबा, संविधान एकातिर छ, कानुन आफ्नो ठाउँमा छ। अब अख्तियारले के भन्छ भने प्रधानमन्त्रीलाई चाहिँ नि मन्त्री परिषदले गरेको निर्णयलाई हामीले हेर्न मिल्दैन भन्छ। यो कस्तो देश हो, कस्तो कानुन हो?
ठिकै हो, ठिकै हो, खरदार सुब्बा 10,000 20,000 त पक्रिरहेछ नि,
त्यही भएर त भन्छ नि ठुला माछा र सानो माछा। ठुला माछाहरूलाई केही गर्न सकिएन, सानो माछाहरूलाई चाहिँ नि 10,000 रुपियाँ माग्यो भने पनि घुस खायो, त्यो गयो।
कराब ज्यापमा गइहाल्छ,
उसले बिचरा घरमा चाहिँ नि लगेर त्यो साधारण एउटा खरदारले महिनाको तलबले घरबाट बुझाउन सक्दैन, छोराछोरी पढाउन सक्दैन, अनि कसैसँग हात लामो गरेर 2 रुपियाँ माग्यो भने त्यो खरदारलाई के भयो, त त भ्रष्टाचारी होस् नि भनेर उसलाई चाहिँ नि आरोप लगाइन्छ।
कराब ज्याप
ठुला माछाहरूले जे गरे पनि हुन्छ। तपाईँलाई सानो एउटा उदाहरण दिन्छु मैले, अन्यथा नलिनु होला। ललिता निवास त अझ ठुलो कुरो भयो। सानो हाम्रो अन्तर्राष्ट्रिय त्रिभुवन
अन्तर्राष्ट्रिय विमानस्थल,
विमानस्थलमा, त्रिभुवन के भन्छ, अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलमा भएको एउटा घटना। साधारण एउटा प्रहरी जवानले के भन्छ, त्यो चाहिँ नि अध्यागमनको चाहिँ एउटा अधिकृतलाई तपाईँ यहाँ इन्डिकेटर डोरबाट क्रस गरिदिनुहोस्, बाहिरबाट नगइदिनुहोस्। हो, उसले भनेको त्यति हो कि होइन? एउटा सिपाहीले एउटा अधिकृतलाई यदि ती अधिकृत सच्चा थिए, क्लियर थिए भने, नेट एन्ड क्लिन थिए भने, बाबा त्यो ढोकाबाट छिर्दा जाँदा तिनीलाई के चाहिन्छ? तिनीलाई बाहिरको ढोकाबाट जानुपर्ने के थियो कन्डिसन?
त्यसैले लफडा भयो। हेर्नुहोस्,
सुन्नुहोस्, त्यो जानुपर्ने कन्डिसन ती क्लिन थिए भने त आज उनको सोच त्यस दिन क्लिन थिए होला, आज म त्यो भित्रबाट पसिदिएँ भने भोलि मसँग केही पनि हुनसक्छ। आज एयरपोर्टबाट 30 किलो सुन, 26 किलो सुन, 103 किलो सुनका चाहिँ नि जुन कहिले चाहिँ एयरपोर्टबाट छुटेको सुन तपाईँको चाहिँ नि सिनामङ्गलमा आएर समातिएको छ, व्यापारीको घरमा गएर समातिएको छ नि। हो, त्यस्तै कारण तिनै कर्मचारीले समातेर ल्याएका हुन् नि त। त्यो प्रहरी जवानलाई के गरिएको छ, मुख छोडिएको छ। हेर्नुहोस्, यो देशको कानुन भनेको त्यही भएर मैले भन्छु पावरफुल ल र पावरलेस ल। मैले तपाईँको यही मिडियाबाट म फेरि अर्को कुरो भन्छु, नेपाल प्रहरीका जुन डिआइजी के समथिङ चनले राजीनामा दिनुभयो नि, मैले उहाँलाई सलोट मार्छु, किनभने म अन्याय सहेर बस्नुभन्दा तिम्रो चाहिँ दर्जानी मलाई चाहिएन। उहाँले आफ्नो प्रहरी जवान, आफू अन्डरको कर्मचारीलाई एउटा निजामती कर्मचारीको एउटा व्यक्तिले गरेको दुर्व्यवहार सहन नसकेर उहाँले त्यो पद छोड्न तयार हुनुभएको हो। किनभने त्यो व्यक्तिले त उसले कानुन पालना गराउँदा गराउँदै त्यो सेक्सन अफिसरले त उल्लेगल काम गरेको हो नि, म त्यो भित्र जान किन पर्यो? यहाँ चाहिँ नि के छ भनेदेखि सर्वसाधारणलाई चाहिँ नि त्यो ढोकाबाट छिर्नुपर्ने, त्यो अधिकृत छिर्नु पर्दैन। विश्वमा कुन देश छ बाबा त मैले कानुन पालना गर्नु पर्दैन, तैँले कानुन पालना गर भन्ने देश कुन छ? अमेरिकाको राष्ट्रपतिलाई चाहिँ नि अदालतमा उठाइएको छै छैन, खडा गरिएको छै छैन? पाकिस्तानको राष्ट्रपतिलाई ल्याइयो कि ल्याइएन अदालतमा? छ कि छैन भन्नुहोस् त?
यो देशमा एउटा सेक्सन अफिसरलाई तिमी लाइनबाट प्रहरीको चेकिङ डोरबाट
होइन, त्यो मानसिकता सिकाउने त यिनै ठुला नेताहरू हुन् नि त।
तिमी त्यो ढोकाबाट तिमी त्यो ढोकाबाट छिरिदेऊ भन्दाखेरि प्रहरीसँग हातपात भएको छ, प्रहरीको एउटा डिआइजीले राजीनामा दिनु परेको छ।
त्यो साइकोलोजी कसले सिकायो त, कहाँबाट सिके त?
हेर्नुहोस्, यो भएको कारणले अब म तपाईँलाई भन्छु, प्रधानमन्त्री मन्त्री परिषद सचिवालयले गरेको निर्णयप्रति हामीले मुद्दा चलाउन सक्दैनौँ भन्ने त्यो अख्तियार दुरुपयोग अनुसन्धान कति निरीह रहेछ। मेरो देशको चाहिँ अख्तियार दुरुपयोग निवारण आयोग कति निरीह रहेछ। अब म त्यो भन्छु। अर्को कुरो, यो कानुन बनाउने विधायकहरू को हुन्? त्यही संसद होइन, त्यही संसद सचिवालय होइन, तिनै व्यक्ति होइनन्।
यिनै व्यक्तिहरू पनि थिए नि।
आज तपाईँको हेर्नुहोस् त, तपाईँले के भन्छ हेर्नुहोस्, यहाँ के भनेको छ, मन्त्री परिषदमा प्रस्ताव पेश मात्र गरेको आधारमा ए बाबा फलानु सरकारी जग्गालाई तिमीले लगेर व्यक्तिको नाममा ट्रान्सफर गरिदेऊ, केही पनि हुँदैन भनेर मन्त्रीले, एउटा विभागीय मन्त्रीले, एउटा मन्त्रालयको जिम्मेवार मन्त्रीले मन्त्री परिषदमा लगेर फाइल पेश गरेको व्यक्तिलाई प्रमाण भेटिएन भन्छ नेपालको कानुनले। त्यो भन्न मिल्छ?
अदालतले भनेको छ। अब तपाईँ कानुनको विद्यार्थी
अब अदालतले त्यो किन, अदालतले किन भन्यो? तपाईँलाई म भन्छु, अहिले प्रश्न उठिराखेको छ अदालतमा, प्रत्येक ठाउँबाट प्रश्न उठेको छ। अदालतका चाहिँ नि माननीय न्यायाधीशज्यूहरूले चाहिँ नि सम्पत्ति शुद्धिकरणमा किन सम्पत्ति विवरण भरेर पठाउनुहुन्न भनेर अस्ति पनि प्रश्नहरू आएका छन् ठाउँ ठाउँमा।
भनेको न्यायाधीशहरूको पनि सम्पत्ति छानबिन हुनुपर्छ।
सम्पत्ति छानबिन हुनु पर्यो न्यायाधीशको पहिलो कुरो। दोस्रो कुरो, म यही उसबाट पनि पटक पटक भन्ने गरेको छु, न्यायाधीशहरू राजनीतिक नियुक्तिबाट आउने होइनन्। माननीय ज्यूहरूलाई के भन्छ भने लिखितबाट मगाउनु पर्यो। न्याय परिषदले खुलामा खुला इक्जाम लिएर चाहिँ नि उहाँहरूलाई ल्याओस् न्यायाधीशहरू। यहाँ चाहिँ त तपाईँको टिका लगाएर चाहिँ नि राजनीतिक नेताका चाहिँ आधारमा टिका लगाएर
भने समग्रमा चाहिँ खल्तीबाट दलहरूले न्यायाधीश बनाउने, ती झोलेहरू पुगे अनि आफ्ना माथिका टाउकेलाई आशीर्वाद दिनेलाई छुन नसक्ने, तपाईँको आशय यही न हो।
ए बाबा उनीहरूले सुन्नु। अब म यहाँलाई भन्दैछु, हिजो मलाई तपाईँले राम्रो गुण लगाउनु भयो भने भोलि जे भए पनि मैले ए सञ्जीव रेग्मी त मेरो मान्छे हो, यसलाई मैले एक फेरि हेर्नुपर्छ त म पक्कै भन्छु।
त्यो स्थिति आउँछ।
भोलि मैले कुनै दिन भनौँला म गौतमजी चाहिँ नि म त हामी त एउटै सगोत्रीय दाजुभाइ परेछौँ,
अब भोलि हाम्रो पुण्यजी नै कानुन मन्त्री बनेर तपाईँलाई न्यायाधीश बनाउनु भयो भने पुण्यजीको बदमासी तपाईँले कसरी कलम चलाउनुहुन्छ?
अब भोलि उहाँ र म त एउटै सगोत्रीय परेछौँ, कहीँ पऱ्यो भने अरे होइन उहाँ त मेरो चाहिँ एउटा अब हाम्रो गोत्रीय दाजुभाइ हो, एक फेरिलाई चाहिँ जेसुकै होस् मैले आँखा चिम्लिने कन्डिसन आउँछ।
ए चापागाई र गौतम पुण्य गौतमजी तपाईँको
अब पुण्य गौतम र हाम्रो यो गौतम थर र चापागाई सगोत्रीय
सगोत्री।
सगोत्री।
ए
सगोत्री परेको हुनाले हामीले एउटा अब दाजुभाइ नै नाता लगाउन सकियो। अब तपाईँको के हुन्छ भने न्यायाधीशहरू तपाईँलाई 75 सालमा म तपाईँलाई के भन्छु न्यायाधीशहरू
म आउँछु। अब पुण्यजी धेरै बेर रेस्ट गर्नुभएको जस्तो लाग्यो। पुण्यजी, उहाँले अहिले जुन एउटा उहाँ आफै कानुनको विद्यार्थी, उहाँले भन्नुभयो संविधान त पढेर सुनाइदिनु भयो, समानताको हक सम्बन्धी संविधानभन्दा माथि कोही पनि छैन। तर अहिले हाम्रा कस्ता कस्ता कानुन बनायो भनेदेखि शासन सत्तामा जानेले अब त्यो नीतिगत निर्णय अदालतले हेर्न नपाउने, अख्तियारले छुन नपाउने, अनि नीतिगत भ्रष्टाचार मौलाको मौला हुँदै देश ढुट्टो बनाइसके होइन। त्यसले गर्दा कानुन पनि दुईवटा बनाउनुपर्छ भनेर उहाँले तर्क पेस गरिसक्नुभयो। अब संविधान लेख्ने पनि यिनै नेताहरू, अहिलेको कानुन बनाउने पनि यिनै नेताहरू। यो समग्र स्थिति हेर्दाखेरि आज यो ललिता निवास जग्गा घोटाला प्रकरणमा पनि यही खालको चाहिँ फेरिस्त चाहिँ अदालतले टेकेर उन्मुक्ति दिएको छ, उन्मुक्ति दिने नेताहरूलाई, जो मन्त्रीहरू थिए, पूर्व मन्त्रीहरू जो जो थिए। अब अहिले के नेताहरूले आफूलाई कानुनभन्दा माथि चाहिँ शीर्षस्थ नेताहरू ठान्न थालेकै हुन् त?
अब यस्तो भयो, जुन ढङ्गले ललिता निवास जग्गा प्रकरणमा अदालतबाट एक खालको फैसला भर्डिक आएर त्यसको पूर्ण पाठ पनि सार्वजनिक भएर कतिले सफाइ पाए, कतिले सजाय भोगे, कतिलाई बिगो जरिवाना भयो, ती सबै कुराहरूको फेरिस्ता हामीसँग छँदैछ। नाम व्यक्ति व्यक्तिमा नजाउँ, समग्र त्यो फैसलाको बारेमा एकछिन रिभ्यू गरौँ। पहिलो कुरो भनेको यो हाम्रो संविधान, ऐन, नियम, कानुन भनेको गीता, बाइबल, कुरान, पुराण जस्तो कमा फुलस्टप नहुने, घाम जुन रहेसम्म अकाट्य रहने कुनै वैदिक ग्रन्थ होइन। समय अनुकूल एमेन्डमेन्ट हुन्छ। जस्तो कानुन भनेको वैदिक परम्पराको अलिकति छाप होला, संस्कारको होला, सामाजिक मूल्य र मान्यता, वैश्विक मूल्य मान्यताको त्यहाँ रिफ्लेक्सन हुन्छ। अब मलाई अद्भुत आश्चर्य लागेको कुरा चाहिँ के भने हाम्रो कन्ट्रीलाई यदि हामी डेमोक्रेटिक कन्ट्री भन्छौँ र हाम्रो कन्स्टिट्युसनलाई फ्लेक्सिबल र हामी अथोरिटेरियन रेजिममा छैनौँ, अटोक्रेटिक सिस्टममा छैनौँ, हामी डेमोक्रेटिक सिस्टममा छौँ भने डेमोक्रेसीभित्रको अदालतले मलाई ताजुब लागेको छ। म इन्टरनेसनल ल पढेको मान्छे, म कानुनको विद्यार्थी त दाबी गर्दिनँ, मेरो विषय होइन, उहाँहरू हो। तर मैले बुझेको कुरा के भने यहाँ कोही पनि above the constitution Alexander the Great छैन। अटोक्रेटिक सिस्टममा समेत तानाशाहहरूमाथि मुद्दा चलेको र उनीहरूले सजाय भएको अवस्था छ। जियाउल हकमाथि मुद्दा नै चल्यो पाकिस्तानमा भन्नाले अहिले इमरान खान पनि जेलमा छन्, त्यत्रो पपुलिस्ट मत ल्याएका छन्। मैले धेरै भूमिका बाँधिनँ। ललिता निवासको हकमा अदालतले स्थापित गर्न खोजेको नजिर के देखियो भने क्याबिनेटको जुन पोलिसी मेकिङ नीतिगत तहमा गरेका डिसिजनहरू उप अख्तियारको पनि क्षेत्राधिकार पर्दैन, अदालतले पनि अख्तियारले नगरेको अनुसन्धानको बारेमा उसले अति जान्ने सुन्ने भएर फैसला दिँदैन भन्ने टाइपको व्यवहारिक बुझाइ हाम्रो भयो। तर यसमा एउटा समस्या छ। जस्तो केही समय अगाडि मैले अस्ति भर्खर एकजना विद्वान व्यक्तित्वको स्ट्याटस हेरेको थिएँ, फेरि अब लोकलाजले हो कि दबाबले हो, कन्टेम्प अफ कोर्ट हुन्छ भनेर हो कि के हो, उहाँले स्ट्याटस हटाइदिनु भएछ। स्क्रिनसट पनि लिन पाइएन, तर प्रश्न दुईचोटि पढेको मैले। उहाँले के लेख्नु भएको थियो भने पछिल्लो समय प्रधान न्यायाधीशज्यू श्री विश्वम्भरज्यूले प्रधान न्यायमूर्तिको रूपमा सर्वोच्च अदालतमा पद बहाली गरिसकेपछि बोल्ड डिसिजनहरू हुँदै आएर अदालतप्रतिको श्रद्धा र जनविश्वास अझ चोलिँदै गयो। तर विगतका केही एकाध फैसलाको कारण हाम्रो अदालतप्रतिको आस्थाको जग हल्लियो। जस्तो तपाईँलाई एउटा कुरा भन्छु, अब भोलि आज ललिता निवासको यो आयो, अस्ति चौधरीको हकमा न्यायाधीश महोदयको सरुवा मुगुमा भयो, न्याय परिषदले अनुसन्धान गर्ने कि मुगुमा सरुवा गर्ने? अब मुगु चाहिँ कमजोर, यो देशमा न्याय सम्पादन नगर्ने ठाउँ हो त मुगु, त्यहाँ खेद्ने, खेदेको भन्ने म्यासेज दिएको। पहिलो कुरा के छ भने न्यायिक फैसलामा त्रुटि भयो भने न्यायाधीशमाथि पनि न्याय परिषदले छानबिन गर्छ। प्रधान न्यायाधीश विरुद्ध महाअभियोग लाग्न सक्ने देश हो नि त, हाम्रो कानुन त त्यति फ्लेक्सिबल छ।
टोलेन्ड्र शमशेर लागेन।
अनि अर्को कुरा, हामी कहाँ सेपरेसन अफ पावरको धजिया उडाइएको छ, आजदेखि होइन। जुन दिन प्रधान न्यायाधीशको पदमा रहँदा रहँदै प्रधानमन्त्रीको रूपमा मन्त्री परिषद अध्यक्ष बनाएर बालुवाटारमा श्री खिलराज रेग्मीज्यूलाई लगियो। पद दुइटै थियो उहाँको, प्रधान न्यायाधीश पनि थियो, मन्त्री परिषद अध्यक्ष पनि थियो। धन्न पछि अदालतले एउटा भर्डिक्ट दिएर उहाँले एउटा पदबाट राजीनामा दिनुभयो, नत्र दुइटै पद उहाँ होल्ड गर्दै हुनुहुन्थ्यो। सेपरेसन अफ पावरले के भन्छ भने शक्ति पृथकीकरणको यो मोन्टेस्क्यू सिद्धान्तले लेजिस्लेचर पार्लियामेन्टले के गर्ने हो, कानुन निर्माण गर्छ, ल मेकर्स। अब अहिलेका सांसद हेर्नुभयो भने अब ल मेकर्स त भन्छन्, तर 3 न 13 को पाँडेगाली गरेर हिँडिरहेछन् र सेलिब्रेटी बन्ने सोख छ। कोही मेडिकल माफिया छन्, कोही के छन्, देखिरहनु भएको छ। अनि अर्को एक्जिक्युटिभ, एक्जिक्युटिभको अधिकार क्षेत्राधिकार आफ्नो ठाउँमा छँदैछ, लेजिस्लेचर पार्लियामेन्ट। अनि जुडिसियरी त झन् महत्त्वपूर्ण अङ्ग हो। जुडिसियरीले संविधानको व्याख्या गर्छ, त्यसलाई स्थापित गर्छ र नयाँ नजिर स्थापित गर्छ। तर कानुनको एउटा लिमिटेसन छ, यो स्ट्याटस क्योमा रहन्छ, यो आफैमा क्रान्तिकारी भएर एमेन्डमेन्ट चाहिँ गर्दैन, फेरि नजिर स्थापित गर्छ। एमेन्डमेन्ट गर्ने, यसलाई संशोधन गर्ने भने कि त जनआन्दोलन र क्रान्तिले हो, जस्तो कि 47को संविधान विस्थापित गरेर 64मा आयो, कि त तपाईँको एमेन्डमेन्ट हुँदै जान्छ, संशोधन हुँदै जान्छ, मुलुकी ऐन संशोधन हुनसक्छ। भोलि नाबालिका कति वर्षमा राख्ने, सजाय के दिने, मुलुकी ऐन जङ्गबहादुरकालीन असान्दर्भिक कानुनहरू संशोधन गर्नुपर्छ भन्ने पनि होला। हुँदा हुँदा भोलि नक्कली भुटानी प्रकरणमा पनि हेर्नु होला, यस्तै हो भने जो जो मान्छेलाई अभियुक्तको रूपमा, दोषीको रूपमा समाजले देखेको छ र उनीहरूलाई कानुनले प्रोटेक्सन गर्दैन भनेर हामीले अन्दाज गरेका छौँ, ती मान्छे नि उम्किन सक्छन्। त्यसैले जिन्जाक रुसोले कुनै समय सोसियल कन्ट्र्याक्टमा we are all equal but some are more equal, केही मान्छे प्रिभिलेज छन्, एलिट छन् भनेर त्यतिकै इन्टरप्रिटेसन गरेको होइन रहेछ। उहाँले बडो राम्रो व्याख्या गर्नुभयो, सुन्दर। कानुनको पनि वास्तवमा एकदमै एक हिसाबले भन्नुपर्दा पोजिटिभ डिस्क्रिमिनेसन हुनु पर्यो, सकारात्मक विभेद यहाँभित्र पनि हुनु पर्यो भन्ने व्याख्या उहाँले गर्नुभयो। र महत्त्वपूर्ण कुरा चाहिँ सञ्जीवजीले अहिले उठाउनुभयो, जस्तो कि अदालतको बारेमा यति पनि छिसिक्क कुरा गर्नै नपाइने र अहिले बनेका सारा कानुनका ठेलीहरू भगवान् श्री ब्रह्मा विष्णु महेश्वरले पृथ्वीमा आएर उहिले दिएर गएको र यो कहिल्यै चेन्ज नगर्नु भनेर अकाट्य रूपमा स्थापित गरेको वेदवाणी हो र होइन नि। न्यायाधीश भनेको कुनै भगवानै त होइन नि, भगवान् सो सर पो मानिदिएको हो त।
My lord
हो, my lord भनेको भगवान् नै हुनुभयो, तपाईँ ब्रह्मा नै हो विष्णु नै हो भने होइन नि। भगवान् सो सर, आमा सो सर हो नि। मातृभूमि भनेको आमा सो सर, आमै त भने होइन नि त। यसै गरी तपाईँको अहिले जो एक खालको समाजमा त्रासदी छ, जस्तो कि मलाई खुसी केमा लाग्यो भने जस्तो अदालतको क्षेत्राधिकारभित्र परेन भनेर दुईजना स्वच्छ छवि भनौँ या उहाँहरू नीतिगत रूपमा फर्स्ट भयो, जस्तो ललिता निवासको जग्गा सुवर्ण शमशेरको पालादेखि जो आएको थियो त्यसलाई विस्तार गर्ने क्रममा यिनीहरूले जुन ढङ्गले घपलाबाजी गरे, ठुलो नीतिगत करप्सन हो त्यो। र त्यसमा अब क्याबिनेट मन्त्रीको हिसाबले दुईजना मन्त्रीको सिग्नेचर भयो। एकजना डम्बर श्रेष्ठज्यू, जो म कुनै समय नेकपा मालेको पोलिट ब्युरो सदस्य हुँदा मेरो सिनियर नेता हुनुहुन्थ्यो, उहाँ बिचरा त्यस्तो पैसा खाने लेनदेन गर्ने मान्छे होइन, व्यक्तिगत रूपमा निट एन्ड क्लिन नै भन्न मिल्छ, पाप बोल्नु हुँदैन।
पूर्व भूमि सुधार मन्त्री
अर्को चन्द्रदेव जोशीजी त आदर्शवादी कम्युनिस्ट पुरुष नै हुनुहुन्छ, उहाँमाथि दोष लाग्दैन। विजय कुमार गच्छेदारको हकमा जब आइन्छ मान्छेको नजर टक्क अडिन्छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईले नीतिगत निर्णय गर्नुभएको छ। सिआइबीले त्यत्रो मेहनत गर्यो, बयानको लागि बोलायो पनि के भयो, हात्या हात्या फुस्सा। अनि सिबिआई थाङ्नामा सुत्यो, राज्यको अनुसन्धानमै त्यत्रो खर्च भयो, आखिर के भयो त? भन्नाले एउटा कुरा के छ भने साना मान्छेहरूलाई कानुनको सिकन्जामा टक्कै कस्ने, ठुला मान्छेहरू चाहिँ उन्मुक्ति लिने, यो के हो भन्नाले हाम्रो न्यायिक प्रणालीभित्र रेडिकल चेन्ज हुनुपर्छ।
होइन, न्यायाधीशहरू नै नेताको कोर्टको खल्तीबाट बनेपछि अझ पब्लिकले भनेको शब्द भनौँ म यहाँ, झोलेहरू, पार्टीका झोलेहरूलाई न्यायाधीश बनाएपछि कहाँबाट चाहिँ राजनीतिक व्यक्तिहरू चाहिँ पर्छन् त?
अब यसो भनौँ न, यसमा एक वान लाइन वान सेन्टेन्समा जवाब दिएपछि हाम्रो श्रद्धेय कानुन चिले या व्याख्या गर्नुहुन्छ। पोलिटिकल ओभर पोलिटिसाइज भएको सोसाइटीमा प्राय मान्छेहरू पोलिटिकली विवाद
होइन, न्यायाधीशहरू एकचोटि शपथ खान कता पुगेका थिए होइन?
बाबा मैले यहाँलाई
होइन। मैले भनिहालेँ, कतिपय यस्ता आदर्श न्यायाधीश
को कुन दलकोमा हो
75 सालको चाहिँ नि जुन उच्च अदालतका,
हजुरले भन्नु होला, म ठ्याक्कै एउटा कुरा भनेपछि हजुर आउनु होला। यदि कसैको पोलिटिकल ब्याकग्राउन्ड छ भने पनि ऊ जुन दिन कोर्टको शपथ खान्छ नि त्यो दिनदेखि उसले दिमागबाट नरनाता, पोलिटिक्स, आग्रह सबै त्यागेर, जस्तो अमेरिकामा पनि पोलिटिकल ब्याकग्राउन्डको मान्छे न्यायाधीश भएका छन्, तर यसै कारण आज के भन्न हामी बाध्य छौँ भने तपाईँले करियर जज बनाउनुहोस्, ग्रुमिङ गरेर लानुहोस्, सिनियर एडभोकेट जसले आग्रह पूर्वाग्रह राख्दैन असल एडभोकेटलाई नै न्यायमूर्तिको रूपमा ल्याउनुहोस् न, खेल खत्तम।
हुनुपर्ने चाहिँ तपाईँले भने जस्तो हो, त्यो तपाईँले भने जस्तो हुनुपर्ने हो।
अब त 90-95 सालसम्म श्रीमानहरूको भइसकेको छ, के
क्यु छ अरे,
अब मैले
छ?
कुन पार्टीका को भन्नेसम्म आइसकेको छ यहाँ।
यहाँलाई भनिहालेँ नि, सुन्नुहोस् न, 2017मा जुन न्याय परिषदले चाहिँ नि उ गर्यो, तपाईँको श्रीमानहरू उच्च अदालतका माननीय ज्यूहरूलाई न्यायाधीशहरू चाहिँ नियुक्ति गर्यो, त्यसमा चाहिँ अधिकतम माननीय ज्यूहरू दौरा सुरुवालसहित शपथ लिन चाहिँ नि बल्खु एमाले पार्टी कार्यालयमा पुग्नुभयो।
यो त दुर्भाग्य भयो नि।
गोपाल पराजुलीज्यूको किताब पढ्नुहोस् न, कस्तो तपाईँको आँखाबाट आँसु आउँछ।
यो दुर्भाग्य हो कि होइन त?
पूर्व प्रधान न्यायाधीश
न्याय परिषदमा चाहिँ नि जाने उहाँ ऊ लिन कि शपथ लिन कि बल्खु जाने हो? अब उहाँहरू माथिको न्याय अब म यहाँलाई भन्दैछु, फेरि
कोही सानेपा जाने, कोही बल्खु
कोही बुढा नीलकण्ठ पुग्लान्
अर्को फेरि म भन्छु, नेपालको एउटा साधारण निजामतीको साधारण खरदारको जागिर दिँदाखेरि, जाँच दिँदाखेरि म कुनै पनि राजनीतिक पूर्वाग्रहमा नलागेको स्वच्छ व्यक्ति हुँ भनेर तपाईँको जाँच दिन जानुपर्छ।
पर्छ।
लोकसेवामा,
लोकसेवा जाँच दिँदाखेरि भने तपाईँको कुनै पनि अदालतको माननीय न्यायाधीश हुँदाखेरि राजनीतिको व्यक्ति त्यहाँ जान पाउँछ कि पाउँदैन? त्यो पनि पाउँदैन। कानुनमा कहीँ पनि राजनीतिसित आबद्ध व्यक्तिले चाहिँ न्यायाधीश हुन पाउने भन्ने छैन। अब हेर्नुहोस्, अहिले पनि म तपाईँलाई भन्छु, सर्वोच्च अदालतमै माननीयज्यू हुनुहुन्छ। हेर्नुहोस् त, हिजो नेकपा एमालेको चाहिँ नि सांसद हो कि होइन उहाँ? अब नाम नभइन नभनौँ सबै जनतालाई।
होइन? अहिलेका सर्वोच्च अदालतका न्यायाधीश नै ललिता निवासको जग्गा फर्काएका छन्।
अब अहिले त त्यो त मैले भने बाबा, तपाईँलाई ठुलालाई चाहिँ ऐन, सानालाई चाहिँ ठुलालाई चाहिँ सानालाई ऐन, नेपालको कानुन दैवले जानुन् भन्ने यो सिरियल भयो
होइन, साँच्चीकै न्याय सम्पादन त माथि धर्मराज कहाँ हुन्छ कि क्या?
होइन? तपाईँलाई मैले भने नेपालको कानुन सुन, हामीले पहिले पढ्दाखेरि भन्थ्यो नेपालको कानुन दैवले जानुन् भन्थे, रियालिटी रहेछ भन्ने कुरो भयो।
त्यही भन्नुपर्ने स्थिति आयो।
तपाईँ यहीँ भन्यो दुईजनालाई चाहिँ नि तपाईँको चाहिँ नि एकजना चाहिँ नि सम्मानित अदालतको श्रीमान हुनुहुन्छ, एकजना चाहिँ नि कुनै राजनीतिक पार्टीको चाहिँ नेताको चाहिँ नि छोरा हुनुहुन्छ, उहाँले जग्गा फिर्ता गरे।
उहाँले पनि फर्काउनु भयो, अरुण चौधरीले पनि फर्काउँदा हुन्छ।
अब मैले सुन्नु, अब जग्गा मैले फिर्ता गरेँ भनेर सुन्नुहोस् न, जग्गा फिर्ता गरेँ भनेपछि उहाँलाई मुद्दा लागेन, चलाएन अख्तियारले।
अब यहाँ सबै यस्तै यस्तै भइरहेछ, भरपुर कब्जा गर्ने, पछि लफडा भयो भने फर्काइदिने सब।
कति राम्रो अख्तियार हेर्नुहोस् त मेरो देशको। भोलि अब भन्यो एउटा खरदारले 10,000 रुपियाँ लियो, लिएपछि चाहिँ भोलि अख्तियारमा मुद्दा चल्ने, ए हजुर मैले त घरमा व्यवहार चलाउन गाह्रो भएको थियो, त्यही भएर मैले घुस लिएको हुँ, त्यो 10,000 उहाँलाई जस्ताको तस्तै फर्काउँछु, मलाई मुद्दा नचलाइयोस् भनेर यदि भोलि त्यो चाहिँ नि घुस लिने कर्मचारीले भन्नुभयो भने भोलि यो त नजिर कायम भयो नि बाबा।
सर, व्यवहारिक कुरा गरौँ। एकजना पत्रकार मित्रले एउटा स्ट्याटस लेख्नुभयो, मिनबहादुर गुरुङज्यू यही देशमा बसेर यही थाप थलो बनाएर हिलो धुलोमा बसेर सङ्घर्ष गरेर मोमो बेचेर डिपार्टमेन्टल स्टोर चलाउँदै अरबपति हुनु र यो देशमा लोटा बोकेर दुई पुस्ता अगाडि छिर्नेहरूले आज राष्ट्रको महत्त्वपूर्ण सम्पत्ति तस्करी गरेर दुई नम्बरी धन्दा गरेर कब्जा गरे, ब्याङ्कहरू टाट पल्टिएका छन् र कर्पोरेट क्यापिटलिजमको पनि भल्गर रूप समाजवादको गीता जपेर जम्मै तपाईँको यो फोहोरी पुँजीवाद हाबी भयो र देश दग्ध भयो, बर्बाद भयो। तर मिनबहादुर गुरुङ भोलि शेष घरै पर्ला, पर्सि अर्को पर्ला, यो देशको पक्का वंशज नागरिकताधारीहरू यसरी भिक्टिम हुँदै जाँदा अब एउटा कुरा चाहिँ तपाईँले के बुझ्नुपर्छ भने उहाँ पत्रकार महोदयले के लेखिदिनु हो भने कुनै समय सुनिन्थ्यो यो देशको सबभन्दा ठुलो नेतासँग उहाँको टेन्सन छ, आर्थिक टेन्सन मिनबहादुर गुरुङजीको, त्यसैको प्रतिशोध लियो। चौधरीको हकमा पनि त्यही भन्छन्। अझ यस्ता कुरा त अब फन्टुस तरिकाले भने पनि कति कुरा त दुर्गा प्रसाईले पनि गरिदिन्छन् फ्याट्ट फ्याट्ट, हामी त सबै भन्न सक्दैनौँ, अलिकति हामीले मिलाएर भन्नुपर्छ। तर कुरा के हो भने हामीले अदालतको कति मर्यादा राख्ने भने यति नतमस्तक छौँ हामी, यत्रो न्यायको मन्दिर भन्छौँ, पूजा गर्छौँ, न्यायको मन्दिरको भगवान्ले हाम्रो विश्वासमाथि यदि आक्रमण गर्नुहुन्छ भने हामी के भन्ने? यो भावुकतापूर्ण तर्क होइन, यथार्थ हो। त्यस कारणले गर्दाखेरि यदि यो देशमा न्यायाधीश बनाउनु छ, लोकसेवा आयोगको प्रमुख बनाउनु छ, संवैधानिक पदमा लानु छ भने फेयरली भन्छु, एउटा त अब स्टुडेन्ट युनियनको पनि औचित्यताको बारेमा डिबेट गर्नुपर्छ। कुनै बेला नेताहरू अन्डरग्राउन्ड थिए, ओभरग्राउन्ड थिएनन्, जनताको आवाज बोल्ने राजनीतिक पार्टीको प्रतिनिधिको रूपमा विद्यार्थी सङ्गठनहरू फर्स्ट बेन्चर थिए, अहिले त थर्ड बेन्चरहरूकै हाली मुहाली भयो भनेर मुख्यमन्त्रीले भाषण ठोकिरहनु भएको छ।
कोशी प्रदेशमा
र ट्रेड युनियनवाद जसरी लागू भएको छ, एउटा ट्रेड युनियन भयो हुँदैन, दर्जनौँ ट्रेड युनियन बनेर जसरी।
अब अलि समाप्तिर लाउँ। अब अन्तिममा तपाईँको केही छ, केही समयको कुरा आयो,
अब मैले केही भनेको छैन, ल हेर्नुहोस्, यहीँ भन्यो यो नयाँ पत्रिकाले के भन्यो भने म छक परेँ यसमा। जग्गा फिर्ता गर्ने शर्तमा न्यायाधीश कुमार रेग्मी र नेता विष्णु पौडेलका छोरालाई पहिले नै उन्मुक्ति।
एकदम टु the point राखिदिनुहोस् है।
न्यायाधीश कुमार रेग्मी र विष्णु पौडेलका छोरा नवीनले जग्गा फिर्ता गर्ने बताएकाले मुद्दा नचलाउने निर्णय भएको अख्तियारको निर्णय थियो भनेर मैले पढेँ। ए बाबा, अब भोलि कुनै पनि तपाईँको भ्रष्टाचारमा चाहिँ नि कुनै भोलि अख्तियार दुरुपयोग अनुसन्धानले उ गर्यो भने, कुनै व्यक्ति खरदार सुब्बा सेक्सन अफिसरलाई समात्यो भने मैले यो पैसा फिर्ता गर्छु भनेर मान्ने कि नमान्ने? भोलि यो त नजिर कायम भयो नि। हिजो चाहिँ नि किन अख्तियार दुरुपयोग अनुसन्धानले त यो निर्णय गरिसकेको छ नि त, फिर्ता गर्ने भएकाले मुद्दा नचलाउने भनेर भन्यो नि।
अरूलाई पनि त्यही गर्नु पर्यो।
अब भोलि त्यो साधारण कर्म खरदार सुब्बाले 10,000 खाँदाखेरि भोलि त्यो पैसा फिर्ता गर्छु भन्यो भने मुद्दा चल्छ कि चल्दैन भन्दा अब त यही नजिर, म त कानुनको विद्यार्थी हुँ, नजिरलाई मैले कानुन मान्छु।
खर्रा सुब्बाले 10,000 5,000 50,000 मुद्दा चलाउन पाएन अख्तियारले। यो नजिर हेर्ने हो भने त त्यही देखियो।
अहिले चाहिँ अख्तियार दुरुपयोग अनुसन्धानले गरेको निर्णय यो भोलि पुनः लागू हुन्छ। अब खरदार सुब्बालाई अब समाउन नसक्ने कन्डिसन त देखियो त।
भनेको अब अख्तियारले कसैलाई पनि समाउन नसक्ने भयो स्थिति, त्यो आउने भयो। ल हुन्छ, अब यो समयको पनि कुरा आउँछ, दर्शकको पनि धेरै समय लिनु भएन पुण्यजी, हाम्रो खगेन्द्रजी, अब यहाँहरू स्टुडियोमा आइदिनु पऱ्यो। अहिलेको विशेष गरिकन यो कृष्ण कँडेल शर्मिला श्रेष्ठको बिचमा भएको लफडा नै भन्नु पऱ्यो, लफडा र अहिलेको यो ललिता निवास जग्गा घोटाला प्रकरणमा जुन किसिमले अदालतले आदेश गरेको छ, फैसला गरेको छ भनौँ न, आदेश त होइन यो फैसला गरेको छ, त्यो विषयमा यहाँहरूले हाम्रा दर्शक माझमा आफ्ना विचार र धारणाहरू राखिदिनु भयो, यहाँ आइदिनु भयो, त्यसको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
ल सञ्जीवजी, धेरै धेरै धन्यवाद।
नमस्कार।
हस्, हामीले पनि नमस्कार गरे।